आज फाइनली घर जाने दिन आयो। ये दामी भएछ सेलरोटी। ठिक्कको। ब्रेकफास्ट गर्दैछु म चाहिँ अहिले। सो हाम्रो यहाँ रोटी पाक्दैछ गाइस हो। आन्टीले मजाले बनाउनु भएको छ।
हुन्छ आन्टी भन्दा नि
आँसु हो।
आसु
आँसु भन्यो भने
उयो मान्छे चाहिँ लुकिरहेको छ यहाँनिर, किनभने ऊ नाङ्गै छ नि त। यहाँनिर हाम्रो फुपूले बनाउनु हुँदैछ आलुदमको लागि प्रिपेयर गर्नु हुँदैछ।
सानो भइसक्यो।
Husband can you help me? तलपट्टि त्यो पालिदिनुपर्छ होला है,
ए यो बाँध्दैन।
बाल्छ लास्टमा।
त्यस्तो बात भयो।
बल्ल एउटा डन भयो, अरू चाहिँ हाम्रो भएको छैन ready. So guys time to get ready. अब हामीलाई ढिलो नगरिकन 12 बजीभन्दा अगाडि नै पुग्नुपर्छ अरे, मतलब निस्किनुपर्छ नि त घरबाट। त्यही कारणले गर्दाखेरि चाहिँ अब रेडी हुने। बाई the way मेरो बुढाले चाहिँ मलाई अहिलेसम्म हामी रिलेसनमा भएको यत्रो साल भइसक्यो, अहिलेसम्म कहिले पनि रियलमा फोटोतिर त देखेको, तर रियलमा साडी लगाएको कहिले पनि देख्नु भएको छैन। अन्त are you excited? के यस एक्सप्रेसन त्यहाँ उयो दामी दिनुपर्छ नि, रियाक्सन चाहिँ तपाईँको चाहिँ दामी हुनुपर्छ नि, रुनुपर्छ नि मलाई
एक्साइटेड। म अब तिमीलाई जिन्दगी फर्स्ट टाइम देख्छु तिमीलाई बिना।
रेसिपी त्यो पनि उसलाई त्यो साडी कुर्ताहरू लगाएको पुरा मनपर्छ कि, कुर्ताहरू लगाएको त देखेको, अनि तिमी यही कुर्ता लगाउनु यस्तो त भनिराख्नुहुन्छ, तर आज चाहिँ फर्स्ट टाइम साडी लगाएको देख्छ मेरो बुढाले। गो एन्ड गेट रेडी मेरो बुढा। अन्त अब म पनि रेडी हुन्छु।
भिडियोमा छ नि फेरि।
अब एकैचोटि अहिले यस्तो देखिरहेको छु होइन, गाइस फाइनल लुक्स मेरो अहिलेको यस्तो लुक्स छ हामी दुईजना बुढाबुढीको। अन्त अब रेडी भएर तपाईँहरूलाई एकैचोटि भेट्छु। So guys this is my final looks, कस्तो देख्दैछ कमेन्ट डाउन। अन्त लाइक हाम्रो त अब सिन्दुर पोतेहरू भएको छैन नि त, त्यही भएर चाहिँ मैले त्यो रेड पिङ्क कलरको लुगाहरू नलिएको, तमजम अब त्यस्तो साह्रो नलिएको। अनि यति नै हो मेरो आज लाइक लुक्स चाहिँ यही नै हो, एकदम सिम्पल। तपाईँहरूलाई यादै छ म कति सिम्पल छु भनेर। अन्त साडी लाएर म कस्तो कस्तो गरम पनि भइरहेछ हो, कहिले गएर आएर त्यहाँदेखि खोलेर एकदम बस्नु भइसक्यो। अनि आजको वेदर फेरि यस्तो उयो छ कि हेर्नु त, यो जुन प्रकारको उज्यालो देख्नुहुँदैछ नि यसले नै चाल पाइहाल्छ। आज चाहिँ वेदर चाहिँ घाम टिक्क लागेको छैन कि, घाम लागिरहेछ तर हप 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 खालको क्या पुरा गरम हुने त्यस्तो खालको भइरहेछ। अनि सिद्धान्तलाई वेट गरिरहेको छु, सिद्धान्तको अब रियाक्सन क्याप्चर गर्छु, कस्तो हुँदो रहेछ के भन्दो रहेछ उसले, हेरौँ है त। सिद्धान्त चाहिँ अघि आएर पनि ढक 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 गरेको गरेछ हो, भएन भएन भनेको भनेछ। अब चाहिँ ऊ आएपछि औ
Oh my God, के राम्रो यार, कसम ढल्नै रहेछ मान्छे तिमीले।
कसरी के ढल्छौ तिमी? ढल्नु पऱ्यो त कहिले ढलेन त खै।
म त ढल्न आँटेको छु, लगाएर लुगा छ नि त, कसरी ढल्नु?
भिडियो हुँदैछ,
खै हाई गाइस, कसम है यो भिडियो काट्दै है, यस्तो राम्रो नदेखाउ तिमीलाई भन्छ, यस्तो राम्रो भएन नदेखाउ।
रियाक्सन क्याप्चर किन कस्तो देखेँ गाइज हामी दुईजनालाई, प्लिज कमेन्ट डाउन। तिमी त कति अलगै रहेछ त मभन्दा अलिक।
अर्को छु तिमीभन्दा, म के कुरा गर्छु?
खै आउ त हामी दुईजना खाइँ, जुत्ता लगाएर होला, जुत्ता अल्गो लाग्छ हौ।
जुत्ता म छैन, हिलो छैन कपालको
यहाँ न छिटो यस्तो घोप्टा न घोप्टा न, खै तिम्रो टाउको देखेको? मेरो बुढालाई पनि कमी त देखेको छैन रहेछ। ए मजाको देख्दो रहेछ, तर सर्टहरूतिर उसलाई सुहाउँछ हौ गाइस, उसले फर्मलहरू पुरा अब त्यही लाउने पनि।
सिधा बस्नु त त्यही भएर
सिधा उपर तिमी खालि हमेसा साइड लुक्स दिन्छौ क्या, राम्रो देखिरहेको छ कसम भनेको। आज गाइस कसम भनेको कि हामीले चाहिँ तपाईँहरूले सोच्नुहुन्छ होला हामीले चाहिँ लाइक ट्विनिङ गरेको भनेर ब्लू ब्लू होइन, लाइट ब्लू डार्क ब्लू, तर हामीले यो चाहिँ कोइन्सिडेन्ट हो, उसले पहिल्यै किनेको सकेको लुगा, मेरो त अस्ति भर्खर किनेको, उसलाई थाहा पनि थिएन मेरो यो कलरको साडी छ भनेर।
मैले त्यो बिहाको लागि किनेको थिएँ, जब डिसाइड गरेको थिएँ बिहा गर्छु भनेर।
सो त्यतिखेर दुइटा किनेको थियो हो, एउटा चाहिँ अहिले नै लाउनु पर्यो। राम्रो देखिरहेको छ तिमीलाई, गुड गुड। गाइस बल्ल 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 आइपुग्नु भयो, पर्खिँदा पर्खिँदा।
यो साडी नि लत्रे पनि आउँदैछ मुमीले के
तिम्रो आफूलाई देखाउ न चस्मा लगाएको,
होस्,
देखाउ न चस्मा लगाएर गाइस के त्यस्तो
हजुर आउँदैछु।
ए यतिको चाल चाहिँ दिनु पऱ्यो नि त हौ बेहुला भएर।
को हो तिमी?
झोला भएको झोला उयो खै भाउजू, ए फुपू त्यो ब्याग दिनु त।
ए प्लास्टिक पुस्टिक हो यार।
बाई फुपू, फुपूको छोरा।
पहिला भिडियो गर्छ सबै देखाइसकेको हुन्छ है।
Bye bye.
भिडियो गरिसकेको हुन्छ सब। यस्तो आयो, यस्तो किन्यो, यस्तो देख्यो सबै। यो अस्ति देखेको किन्दै थियो।
लु अब सामानहरू लिएर आउनुपर्छ।
सञ्जित खोइ
तपाईँहरू लगाइदिनु न माम मेमे अन्त।
मामी
हटाउनु न हौ।
लुगा त साडी त लाउनु पर्छ।
को
भिडियो गर्यो।
यसलाई मन पर्दैन ताली मारेको।
यता त गरेको छैन ऊ भिडियो।
ए यता
भइरहेको छ, भयो।
घर आउँदा पनि भेजा हुनु ल यो।
हुन्छ।
अरू खोल्यो भने पनि यो चाहिँ
लु लगाइदेऊ बच्चालाई।
मजाले
अरूहरूलाई पनि।
राम्रो हो।
यसलाई पनि लानु।
हामी कतिजना भयो? हामी चारजना।
आफै जान्छ त हौ। जान्छ अब तपाईँलाई हाल्नु।
आइज न्युली।
आज त्यसो
के भएको? झन्डै लड्यो माम।
अलि हिरेला नगरे। थप्परी पुग्नु भयो, थप्परी पुग्नु
खोल्नु हुँदैन लगाएर किन खोल्नु?
ए खोल्नु हुँदैन, लगाएपछि खोल्नु हुँदैन हौ, लगाएपछि खोल्नु हुँदैन भनेको।
अहिले ल्याइदिन्छु नि।
बरलाई
खोइ त्यहाँ पुगेन एउटा न।
सागरलाई लगाइदेऊ।
सागर दालाई म बाँधिदिन्छु, खै झन् त्यो।
अनि बनाइदियो के कमाल मान्छे।
ल अब हामी गएको। बाई गाइस, बाई मेमे। मेमे त जानु पाएन। नरुनु ल,
त्यसो खै ऊ
बाई। अहिले भेटौँ, तर बेलुका भेटौँ।
के
बाई मम, बाई मम। हात मिलाउनु न, अल the best भन्नु।
All the best.
Thank you.
Thank you. Thank you. नमस्ते।
लु यी साडी यस्तो भएर बिजोग भयो। साडी लाउने बानी छैन र, अब त बानी गर्नुपर्छ मलाई।
त्योबाट त कहाँ
ए त्यो झर्दैन भाइ गाडीमा उयो बम्परतिर झर्छ, बम्परतिर, बम्परतिर झर्छ, पल्टिँदैन मुनि।
अब चाहिँ हामी फाइनली निस्केको यहाँबाट। अब कल गरिहाल्नुपर्छ घरमा।
ल
गाइस यस्तो गरम छ नभन्नु। यहाँनिर चाहिँ हाम्रो बहिनी, मेरो नन्दा, तिम्रो नाम भन्नु नेहा हुनुहुन्छ।
होइन, अप्ठ्यारो हुन्छ नि गाडीको।
बढी
खास त बढी म त आँसु बानी भएर आँसु भन्नुपर्छ।
आँसु
हो,
बढी हो। किन आँसु भनेको त अन्त?
बानी भएर यादै हुँदैन पर्छ।
बढी हुनुहुन्छ, बढी अन्त देवर हुनुहुन्छ होइन। त्यहाँनिर
नन्दा यता चाहिँ नन्दा
डिम्पल देखाइहाल्नुपर्छ। नन्दलाई देखायो भने अघि भन्नु पर्दैन। अरू चाहिँ अर्को गाडीमा हुनुहुन्छ, हामी चाहिँ यो गाडीमा छु।
किन लगाएको?
घर गएर म चेन्ज गर्छु, तपाईँले मलाई उयो त गर्नु भएन, होस् पर्दैन म घर।
अब बस्नु नि देखाइहाल्छु।
अम्बो गाइस, यत्रो दिन बाद म यहाँनिर आउँदाखेरि त म सबै चेन्जहरू भएको जस्तो लाग्दैछ कसम। अब हुन्छ नि त्यो बगानहरू पनि एकदम हरियो भएको जस्तो, ग्राउन्डहरू त्यस्तो खालको भइरहेछ। फाइनली आइपुग्यौँ हामी। Welcome guys, welcome मेरो घरमा।
आउनु
ल फाइनली आइपुग्यो हामी। मेरो चाहिँ हालत यस्तो भएछ, मेरो साडी होइन न। ल कति मेरो साइडमा बसेँ।
यो चाहिँ अब तपाईँहरूको ज्वाइँको घरको तर्फबाट पठाएको छ, त्यो उनीहरूलाई तपाईँहरू स्वीकारिदिनु होइन।
धम्की दिन्छ यार।
अब उनीहरूलाई बोलाउनु त्यसो त अब बोलाउनु।
छोरी।
यो ढोकेको सब आमा उहाँलाई बढेबाट हो नि त। वडामा
सासु मम चिन्छौ?
लु अब काकाहरू ढोकाउँ,
ए चिन्नुहुन्छ।
अब काका काकी ढोकाउँ।
यो भ्लग पार्टीले है
साइला बाउ काका काका बाउहरूलाई
तिमीले चिनाउनुपर्छ। म सगुन छोएर
मैले ढोक्नु पर्दैन।
होइन पर्दैन, घोडामार
पछि ढोक्नु, अहिले होइन, पछि ढोक्नु।
साइला बाउ मतलब साइला काका, मेरो साइला काका।
साइला काका
अब साइली काकी
त्यसको आउनु
खोइ, साइली काकी यता।
एउटा कुरो हो। अब हुन त अब हामी तामाङ, गुरुङ, मगर, राई, लिम्बू हुन्छ। अब हामी मङ्गोलियन भन्छ, मङ्गोलियन भए पनि कतिवटा आफ्नो आफ्नो दस्तुरहरू छ क्या। अब भित्र चाहिँ म तपाईँहरूको दस्तुरभित्र म त्यति साह्रो पुगेको पनि छैन। बतरहरू लड्नु हुँदैन हो।
बुवाले टिका लगाइदिनुहुन्छ। यसो गर्नु न, त्यो खदा खै यो खदा पनि बाहिर निकाल्नु न।
यहाँ बस्छ है,
पहिले
हुन्छ त्यहाँ साइडमा बस्नु।
ए जाँदा गाडीहरू पनि दिएको क्या? ए भात खाने बेलामा के को खाजाको कुरा गरेको?
हामी जस्तो पर्छ न त, हामी पर्छ।
गाइस, मेरो बाजे र बोजूलाई यहाँनिर आजको दिन त दक्षिणा दिनु भनेर मागेको। Thank you thank you thank you, धन्यवाद हजुरआमाले गर्दा। मेरो बोजू, ए मेरो फ्यामिलीहरू सबैजना। अब खाने टाइम भयो। तपाईँ रुँदैन? म बिहा भयो त रुनु न। ए सम्धि हुनुहुन्छ, सम्धिको लागि ढाक्नुपर्छ नि, सम्धिको लागि ढाक्नुपर्छ नि। ओइ मेरो रुममा हो क्या तिमीहरू त? गाइस मेरो रुमको हालत के भयो यस्तो? यिनीहरूले के गर्नु? बाफ्रे बाफ। सो गाइस, लाइक यति दिन बाद घर आएर एकदमै धेरै खुसी लाग्यो होइन। सबैजनालाई भेटघाट भयो, सबै साथीहरू आएको रहेछ। म त अब लाइक मेरो साथीहरू नभएको भए चाहिँ नि मेरो केही हुन सक्दैन थियो क्या घरमा, किनभने मम्मी एक्लै हुनुहुन्छ अनि काकी हुनुहुन्छ होइन। अन्त खानाहरू पकाउनु यति बेसी हेल्प गरेको मेरो सबै साथीहरू, प्रियङ्का, पासाङ, सेली, फुर्पा होइन। Thank you so much. अगर तिमीहरूले यो भिडियो हेर्दैछौ भने I'm very grateful अन्त थ्याङ्कफुल। अन्त बल्ल बल्ल मैले साडी पनि मिलाएँ, मैले त मिलाएको होइन, प्रियङ्काले मिलाइदियो। अन्त अहिले चाहिँ सबैको ठिक्क मिलिरहेछ। अब चाहिँ हामी खाना खान जान्छौँ। यहाँ चाहिँ हाम्रो सिनियर सिटिजनहरूको पार्टी हुँदैछ। यहाँ मेरो हजुरबा all the way from Nepal, मावली हजुरबा, यता घरको हजुरबा, यता मामा।
मावली हजुरबुवा, घरको हजुरबुवा, म यता मामा। अनि उहाँ गएर यही काम गर्ने हो?
यही हो मेरो काम, थाहा छ।
जसलाई थाहा छ
Finally lunch time, favourite part होइन, तिम्रो पनि फेभरेट पार्ट हो।
होइन, म खानै खाइनँ।
दादाले बस्नु हुन्छ, बाई, बिदा, अलबिदा यार।
प्रिया।
लु आजको आइटममा छ गोर्खे चटनी, चिकन, खसीको मासु, मटन, सबैजना मजाले बसेर खाइदिउँ। मेरो चाहिँ यहाँ छ
त जस्तो ट्रान्सपोर्ट चाहिँ अब कहिले पठाइदियो भने अघि अब सबै त्यो अब कार्यक्रम भएर पनि अलिक
मेरो दाजु पनि बिहा भयो यार, खै भाइको कहिले पाली। खै दाजु के छ यो जिन्दगी, कैसा चल रहा है, खाने का पीने का?
हुन्छ, भोलि आउँछु नि
फुल भ्लग पासङकोमा हेर्नु गाइस।
यस्तो इमोसनल भएको छ कि गाइस,
अब चाहिँ हामी गएको
फेरि आयो एउटा मच्छड।
बाई बाई लालपरी। फाइनली आज म पनि रोएँ हौ।
फाइनली
फाइनली we are home. अन्त मेरो चाहिँ टाउको दुखेर ब्लास्ट हुन आँट्यो गाइस। अन्त के भन्नु त, लाइक कति खुसी थिएँ म यताउता होइन, सबै त्यस्तो केही उयो भएको थिएन, चिलमा थिएँ हो। लास्टमा मेरो हजुरबाले बाबाको नाम लिनुभयो, त्यसको बाद त सबैजना त्यस्तो बेसी रोएर रोएर टाउको दुखेर कस्तो बेहोस भयो म त। आउनु बित्तिकै साडी टाडी फ्याङफुङ गरेर लुगासुगा फेरेर बसेको। अब एकछिनमा नुहाउँछु पनि, फ्रेस हुन्छु। सो या गाइस यस्तै हुँदो रहेछ। अब आफूले मतलब ए रुँदिनँ त्यस्तो के हुँदैन, अब छेउमै त हो भनेर सोच्दाखेरि पनि तर लास्टमा चाहिँ त्यस्तो हुँदो रहेछ, उयो पठाउँदो रहेछ। बिहा गऱ्यो भने चाहिँ यस्तो हुन्छ हालत, हेरिहाल्नुहोस् होला। सो त्यही हो।
हुन त होइन, दस्तुरले चाहिँ लमीको ठिम भन्छ, त्यो एउटा दस्तुर गर्नुपर्छ। हामी त ताम्लेन हो नि त, ताम्लेन पनि भन्छ होइन।
त्यही भएर निकालेको छैन। ल तँ बाबालाई रोक्नु, आपालाई।
त्यो ठिम चाहिँ अब गर्नुपर्छ। यो चाहिँ मलाई भन्दा चाहिँ उहाँलाई गर्नु हौ।
आपालाई हौ। किन रोटी खाँदैन?
खाँदैन त।
तँ खाँदैन?
अहिले थालको है,
गाडीमा राखेर आउनु नि हौ।
अघि थालिएको होइन?
घरको यहाँको
त्यो झोलामा हालेको थियो।
यही छ
यहाँको।
खोइ झोला अहिले?
अब अहिले यहाँको पनि आउँछ।
यहाँ भाइलाई
नातिको है।
यहाँ छ, आँखा पनि देख्दैन क्या, कहाँ आँखा के हो यहाँ
ऊ नाति हो पछि। के छैन अझै, के छैन अझै।
के हो,
ल हुन्छ, म गर्छु।
आँखा पनि देख्दैन।
बस न, किन
नाति खोजे खोजे नातिले।
बस भाइ बस, म यहाँ बस्छु।
होइन
बस बस।
तान्न हौ। ठिकै छ। अवसरमा हजुरहरूले है आफ्नो घरको काम धन्दा ड्युटी त्यो पनि समस्यालाई
बडा चाहिँ अल्छे रहेछ भन्नु नि।
हाम्रो आज नातिको पक्षमा तपाईँहरूले है भइदिनु भयो।
बडालाई उता
आज मात्रै होइन, अस्तिदेखि लिएर अब यो उहाँहरूको।
बडा खाला पनि।
गाइस अहिले चाहिँ रात परिसकेको छ। अन्त म अब रोटी खान आँटेको। यो चाहिँ हाम्रो यहाँको रोटी, उताबाट ल्याएको रोटी चाहिँ सबै उयो लमीहरूलाई दिएर खतम भयो नि त। अब चिकन रोटी खाने बसेर आजको चाहिँ यस्तै भयो ढोकभेट के हो कसो हो भनेर होइन। लाइक तपाईँहरूलाई फुल भिडियो अगर डिटेल्समा हेर्नु छ भने चाहिँ पासाङको भ्लग गएर हेर्नुहोस् होला। त्यहाँ एकदम इमोसनल मुमेन्ट्सहरू छ होइन, एकदमै धेरै, लाइक के भन्नु अब म। सो या त्यहीँ गएर हेर्नु सक्नुहुन्छ, उसको भ्लग हेर्नुहोस् होला होइन। त्यहाँनिर सबै उयो छ, मैले त क्याप्चर पनि गर्नु पाइनँ, यताउता उयो गर्दा नै ठिक भयो। अब चाहिँ हामी डिनर सिनर गरेर सुत्छु। अन्त आजको दिन एकदमै यस्तो थियो। सो भोलिको भ्लगमा फेरि भेटौँ 2 बजे। भोलि चाहिँ हामी जाँदैछु, म जाँदैछु मेरो माइत। अन्त फर्स्ट टाइम अब माइत हुन्छ नि, लाइक माइत भनेर जानु आँटेको हो गेस्ट बनेर। सो भोलिको भ्लग पनि हेर्नु नबिर्सिनुहोस् होला, एकदमै रमाइलो हुन्छ। बाई।